दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँका रमाइलो टिभी, साथमा छु म प्रणव। आज म फेरि तपाईँलाई चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यसअघि मैले ट्रिपरको 100 गिटी सहयोगको बारेमा भिडियो कन्टेन्ट तपाईँको लागि तयार पारेको थिएँ। अब भने चितवनमा धनधान्याञ्चल को चाहिँ महोत्सव सुरु भएको छ। यस विषयमा आज जानकारी म तपाईँलाई दिनेछु। यो कन्टेन्ट सुरु गर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सहयोगार्थ आइतबारबाट धनधान्याञ्चल महोत्सव सुरु भएको छ। 26 गतेसम्म चल्ने महोत्सवको महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सहित 21 खेलाडीले उद्घाटन गरेका छन्। उद्घाटन अघि मध्याह्न 12 बजे मङ्गलपुरबाट झाँकी सहितको बृहत शोभायात्रा निकालिएको थियो। शोभायात्रामा सङ्घ संस्थाको ब्यानरसहित हजारौंको उपस्थित रहेको थियो। मङ्गलपुर बजारबाट सुरु भएको शोभायात्रा गाविस चोक हुँदै रङ्गशाला स्थित धनधान्याञ्चल महोत्सव परिसरमा पुगेको थियो। कार्यक्रमको उद्घाटन गर्दै वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र रङ्गशाला निर्माणका लागि चितवन एक ढिक्का भएको बताए। उनले राजनीतिक विचार, जात, धर्मभन्दा माथि उठेर यो महान अभियान सफल बनाउन चितवन जुरुक्कै उठेको अनुभूति भएको पनि बताए। उनले चितवनवासीले देशकै नमुना परियोजना निर्माणमा देखाएको एकताले संसारभर सकारात्मक सन्देश जाने बताए। यस्तै सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले यसअघि गरेका कामको कारण नै यो महाअभियान सफलतातर्फ अघि बढेको उनको भनाइ थियो। धुर्मुस सुन्तलीले पहिले भन्दा दोस्रो र दोस्रो भन्दा तेस्रो गर्दै आज रङ्गशालासम्म आइपुग्दा महान कार्यको नमुना पेश गरेको उनको भनाइ थियो। हामी धुर्मुस सुन्तलीले बनाएको पहरी बस्ती हेर्न गयौँ, कस्तो राम्रो बनाएको भनेर छक्क पऱ्यौँ। त्यसपछि चितवन गिरान्चोर गयौँ, त्यो झन् राम्रो। फेरि महोत्तरी गयौँ, त्यो झनै राम्रो। चौथो चन्द्रनिगाहपुर गयौँ, त्यो सबैभन्दा राम्रो। अहिले चितवन आयो, यो अहिलेसम्मकै राम्रो, उनले भने। चितवनका सबै राजनैतिक पार्टीहरू रङ्गशाला निर्माण अभियानका एक ढिक्का भएर नमुना प्रस्तुत गरेको उनले बताए। उनले यो अभियानमा लागेका सम्पूर्ण चितवनवासीलाई धन्यवादको पात्र पनि बनाए। अर्का वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले चितवनमा निर्माणाधीन रङ्गशाला देशकै गहना भएको बताए। रङ्गशालाले चितवनका महत्त्व अझै बढ्ने उनको विश्वास व्यक्त रहेका छन्। रङ्गशाला निर्माण सम्पन्न भएपछि नेपाली खेलाडीहरूसहित सम्पूर्ण नेपालीहरूको छाती गर्वले फुल्ने उनको भनाइरहेको थियो। उनले यो अभियानमा दिल खोलेर सहयोग गर्न सबैलाई अनुरोध पनि गरे। ठट्यौली शैलीमा उनले भने, चितवन हात्ती र गैँडा पाइने जिल्ला हो। सबैले जति सक्दो हात्ती र गैँडा भएको नोट सहयोग गर्नुहोस्। यस्तै महजोडीले रङ्गशाला निर्माणका लागि 1 लाख सहयोग गर्ने घोषणा पनि गरेका छन्। पूर्व राष्ट्रिय तेक्वान्दो खेलाडी तथा प्रशिक्षक एवं रङ्गशाला खेलकुद समितिका संयोजक दीपक विष्टले आफ्नो पालोमा यस्तो रङ्गशालामा खेल्ने मौका नपाए पनि भावी पिँढीले अवसर पाउनेमा निकै खुसी लागेको पनि बताए। प्रतिनिधि सभाका कानुन तथा न्याय तथा मानव अधिकार समितिको सभापति कृष्ण भक्त पोखरेलले 2046 साल र 62-63को आन्दोलनपछि चितवनमा भएको पहिलो पटक यति धेरै जनजागरुक भएको बताए। 46 र 62-63को आन्दोलनमा चितवन जसरी उठेका थिए, आज मलाई त्यही अनुभूति भयो। रङ्गशालाले नेपाली बीचको एकतासँगै ठुला राष्ट्रहरू बीचको तिक्तता पनि हटाउने उनको भनाइ थियो। केही बलियो राष्ट्रहरूको सम्बन्ध राम्रो छैन उनले भने। अब केन्द्रले होइन, यही रङ्गशालाले सम्बन्ध सुमधुर बनाउनेछ। यो रङ्गशालामा भारत र पाकिस्तानलाई क्रिकेट खेलाएर उनीहरूको सम्बन्ध सुधार्न सकिन्छ। यस्तै उनले आफ्नो एक महिनाको तलब भत्ता रु 54,000 रङ्गशाला निर्माणका लागि सहयोग गर्ने घोषणा समेत गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले नेपालमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुँदा देशमा खेल खेल्न नपाएको भन्ने चौतर्फी आलोचनापछि आफूहरूले यो अभियानमा लागेको बताए। आजको उपस्थिति यसलाई सार्थक तुल्याएको उनको भनाइरहेको थियो। आज चितवनमा उर्लिएको जनलहर यो यस्तो कार्यका लागि यो नै पहिलो पटक भएको उनको भनाइ थियो। यो पवित्र कार्यको लागि आज चितवन जसरी जनलहर नै उर्लियो भयो, यो देशकै पहिलो पटक हो उनले भने। स्रोत र साधनको व्यवस्था भए 2 वर्षभित्र रङ्गशालामा बन्ने दुई मत नरहेको उनको भनाइ थियो। उनले रङ्गशालामा 77 जिल्लाको 70वटा कक्ष राखिने बताउँदै सबै जिल्लालाई आफ्नो कक्ष निर्माणमा सहयोग गर्न आग्रह पनि गरे। सबै जिल्लाले आफ्नो कक्ष निर्माण सहयोग गर्नुहोस् उनले पछि भने। रङ्गशालामा आफ्नो कक्ष देख्दा धुर्मुस सुन्तलीले आँखा रसाउने होइन, सम्पूर्ण नेपालीको आँखा रसाउने हो। उनले रङ्गशालामा ठडिँदा रङ्गशाला नभई नेपाली छाती ठडिने भएकोले सबैलाई यसको अवनत ग्रहण गर्न आग्रह पनि गरे। यस्तै उनले रङ्गशाला निर्माणको सबै हिसाब पारदर्शी हुने भएकोले शङ्का नगर्न पनि उनले आग्रह गरे। धनधान्याञ्चल महायज्ञका प्रमुख वाचक दिनबन्धु पोखरेलले यो अभियानमा आफ्नो तर्फबाट सक्दो सहयोग गर्न पनि बताए। उनले महायज्ञ आर्थिक सहयोगको देश विदेशबाट धेरै भक्तजनहरू आउने तयारीमा रहेको बताउँदै रङ्गशालामा बन्नेमा ढुक्क हुन आग्रह पनि गरे। यस्तै उनले महायज्ञमा आफू पनि लिन भन्दा पनि नलिन यस्तै उनले महायज्ञमा आफू लिन भन्दा पनि दिन आएको बताए। म यहाँ केही लिन आएको होइन, दिन आएको उनले भने। उनले रङ्गशाला निर्माणका लागि आफ्नो तर्फबाट 1,11,111 रुपियाँ सहयोग गर्ने घोषणा पनि गरे। नेकपा चितवनका अध्यक्ष यमबहादुर परियारले रङ्गशाला निर्माणका चितवनका लागि सबै राजनीतिक दलहरू एक भएर अघि बढेको बताए। यस्तै उनले चितवनवासी लगायत सम्पूर्ण नेपालीलाई यो अभियान सफल बनाउनका लागि धनधान्याञ्चल सहयोग गर्न आग्रह पनि गरे। नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले 62-63को आन्दोलनपछि चितवनमा रङ्गशाला निर्माणमा सुरु भएको यो धनधान्याञ्चलमा यति धेरै जनता उर्लिएको बताए। 62-63को आन्दोलनपछि चितवनमा पहिलो पटक यति ठूला जनलहर उर्लिएको छ। उनले भने, यो जनलहरले रङ्गशाला बन्नेमा पुष्टि पनि गर्छ। यस्तै चितवनका सम्पूर्ण राजनीतिक दलहरूले एकताले पनि यो अभियानमा सहयोग पुग्ने विश्वास भएको छ। कार्यक्रममा प्रदेश सांसद कृष्ण भुर्तेल, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मोहन मोहन चौधरी, उद्योग सङ्घ चितवनका अध्यक्ष राजु पौडेल, धनधान्याञ्चल महामहोत्सव मूल आयोजक समितिका महासचिव दिनेश कुमार चुके लगायतले बोलेका थिए। भरतपुर महानगरपालिकाको प्रमुख उपप्रमुख पार्वती शाहले स्वागत मन्तव्य राखेको कार्यक्रममा मूल आयोजक समितिका संयोजक विजय सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो। महोत्सवमा सोमबारबाट पण्डित दिनबन्धु पोखरेलको श्रीमद् भागवत महापुराण गर्नेछन्। यस्तै भजन कीर्तनमा साथ विभिन्न धर्मका आध्यात्मिक प्रवचन, सामाजिक, सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम समेत रहनेछ। 26 गतेसम्म चल्ने महोत्सवमा 50 करोड रकम सङ्कलन हुने अनुमान गरिएको छ भने 76,76,000 खर्च हुने आयोजकले अनुमान गरेको छ। करिब 3 अर्ब लागतमा 2 वर्षभित्र सम्पन्न गर्ने आयोजनासहित चितवनको रामपुरमा 30,000 दर्शक क्षमताको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुने भएको छ। यस्तै सन्दीप लामिछानेले पनि प्रति क्रिकेट 8,000 यस्तै सन्दीप लामिछाने पनि प्रति विकेट 8,848 रुपियाँ रङ्गशालालाई सहयोग गर्ने बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगका लागि घोषणा गरेका छन्। उनले यही माघ 22 गतेदेखि सुरु हुने अमेरिका र ओमान सम्मिलित त्रिकोणात्मक सिरिजमा लिने प्रत्येक विकेट बापत 8,848 रुपियाँ क्रिकेट रङ्गशालालाई दिने घोषणा पनि गरेका छन्। उनले नेपालमा रहेका सर्वोच्च शिखर सगरमाथाको उचाइ सिम्बोल बनाई उक्त रकम दिने जनाएका छन्। रङ्गशालालाई आर्थिक सहयोग जुटाउन आजैबाट धनधान्याञ्चल महायज्ञ पनि सुरु भएको छ। विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान सम्मिलित सिरिज यही माघ 22 गतेदेखि 29 गतेसम्म कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा हुनेछ। नेपालले ओडिआई मान्यता पाएपछि पहिलोपटक घरेलु मैदानमा ओडिआई सिरिज खेल्न लागेको हो। यसअघि नेपालले खेलको 2 ओडिआई सिरिजमध्ये एक सिरिज जित्दा बराबरी भएको थियो। त्यस्तै महजोडीले पनि रङ्गशालालाई 1 लाख सहयोग गर्ने भएका छन्। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा महजोडी र 1 लाख चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई महजोडीहरूले 1 लाख सहयोग गर्ने भएका छन्। रङ्गशाला सहयोगार्थ आइतबारबाट सुरु भएको धनधान्याञ्चल महोत्सवको उद्घाटन गर्दै महजोडीले 1 लाख सहयोग गर्ने घोषणा पनि गरेका छन्। यो जानकारी मैले तपाईँलाई दिएँ। आज हामीले धनधान्याञ्चल महोत्सवको बारेमा जानकारी राख्यौँ क्या रमाइलो टिभीमा। अझ हामी चितवनबाट यो प्रस्तुति तपाईँका लागि राख्ने नै छौँ। तपाईँले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको बारेमा अपडेट्सहरू लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी अफिसियली रूपमा चितवनबाट बारम्बार समाचार तथा भिडियो सामग्री तपाईँको लागि राख्नेछौँ। आजको लागि यो कन्टेन्ट यति नै। यो कन्टेन्टलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।